Hello everyone, एउटा कुरा क्या, तपाईँलाई केही मन परिरहेको छ वा कोही मन परिरहेको छ? I mean, केही मन परिरहेको छ भन्नुको मतलब कि तपाईँको लक्ष्य होला, कुनै वस्तु होला, केही मन परिरहेको छ, वा कोही मन परिरहेको छ भन्नुको मतलब कोही मान्छे मन परिरहेको होला। तर अक्सर हामी केही मन परेको अवस्थामा वा कोही मन परेको अवस्थामा त्यो पाउनको निमित्त त्यसको फलो गर्छौँ, चेज गर्छौँ, पछि पर्छौँ, right? So do you think this chasing will help you to get that? Let me make things very clear. Only chasing will not help you to get that. जति चेज गर्नुहुन्छ कहिलेकाहीँ ती मन परेको कोही वा मन परेको केही अझ पर पर सर्न सक्छ। सो अब के गर्ने त? Stop chasing. Don't chase. Chase गर्नु जरुरी छैन। अरे चेज गर्न थाल्नुभयो भने जिन्दगीले बहुत भगाउँछ भाइ। जस्तो म एउटा एक्जाम्पल दिएर कुरा बुझाउन चाहन्छु र म फेरि भन्न चाहन्छु कि यो भिडियोजहरू जुन हामीले बनाइरहेका छौँ यो चाहिँ हाम्रा युथ साथीहरूको लागि, यङ साथीहरूको लागि हो, जसले मलाई सन्दीप दाई भनेर सम्बोधन गर्नुहुन्छ। अरूले हेर्दा पनि हुन्छ बाबा, मैले पहिला पनि भनेको छु। सो एक्जाम्पल दिउँ चेजवाला। तपाईँलाई मह चाहिरहेको छ, तपाईँलाई मह चाहिएको छ भन्दैमा के तपाईँ माहुरीको पछि पछि, माहुरीको पछि पछि लाग्नुहुन्छ? You never do that, right? माहुरीलाई समात्न खोज्ने, माहुरीको पछि पछि लाग्न खोज्ने अनि मह पाइन्छ भनेर, you never do that. What you do is, तपाईँ के गर्नुहुन्छ भन्दा मह चाहिएको छ भने एउटा बगैँचा बनाउनुहुन्छ जहाँ माहुरीहरू आफै झुम्मिन्छन्, अनि त्यही बगैँचाको छेउमा एउटा माहुरीको घर राख्नुहुन्छ जहाँ गएर माहुरीले आफ्नो सिप, आफ्नो कलाबाट ती रस चुसेर ती रसलाई महमा परिणत गर्छ अनि तपाईँ मह पाउनुहुन्छ। माहुरीलाई लखट्दै जानुभयो भने माहुरी तपाईँबाट पर पर भाग्दै जान्छ, तर माहुरीलाई आकर्षित गर्नुभयो भने माहुरी आफै आउँछ। सो मन परेको कोही पनि त्यही हो र मन परेको केही पनि त्यही हो। कोही पाउन वा केही पाउन पनि चेज गर्नु सट्टा अट्र्याक्ट गर्नुपर्छ। तर अट्र्याक्ट कसरी गर्ने त? Work on yourself, man. Yeah, आफूमाथि काम गर्नुहोस्। When you work on yourself, when you look better, when you